मेरो गल्ती हो भने गाडी घुमाऊ।
मान्छे होइन, म त्यस्तो म त प्यान्टीमा पिसाब गर्ने आमा कसम मान्छे नै होइन।
तपाईँले
आमाले 12-9 महिनासम्म कोखमा बोकेर जन्माएको मान्छे कि मादर चोत म त छोड्दै सक्दिनँ कसम।
होइन, मेरो गल्ती गाडी कुदाउनु तपाईँ, मेरो गल्ती हो भने गाडी घुमाऊ।
यसको अझै यसले धमास गर्दैछ, यो के यसको मान्छे पऱ्यो होला।
कस्तो खालको मान्छे क्या यो?
अझै कन्स्टिट्युन्सीको मान्छे थुपार्नु पऱ्यो भने म रातभरिको थुपारिदिन्छु।
यहाँ हेर्नुहोस् है, हामीलाई यो सिएलसी कन्भेनर के अरे यो मान्छे हो, मातेर हेर्नुहोस् न यस्तो जोडले मातेको छ। हामीले गाडी सेपेको जग्गामा उनीहरूले आए जानी जानी आएर लुकिङ ग्लास फुटायो। ऊ आफै मातेको मान्छेले हो, ड्राइभर पनि होइन, ऊ अर्कैको। ऊ चाहिँ खासमा सिएलसी कन्भेनर त उसको हुँदाहुँदै पनि ऊ आफैले आएर गाडी ठोकायो। अनि यहाँ हामीलाई धमास गर्दैछ। यहाँ हेर्नुहोस् है, ऊ त्यो अगाडि विमान भाइको गाडी हो, हामीलाई चाहिँ आएर धम्की गर्दैछ उसले। तल त्यो 12 माइलको 8 माइलको पुलको पारिपट्टि त्यस्तो भएको, आएर गाडी बाटोमा गाडी तेर्साएर हामीलाई यसो धम्की गर्दैछ। दुईजना छ मान्छे, तर दुवैजना मातेर लुडो भएको छ। गाडी हेर्नुहोस् यहाँ माथि बोलेर बाटोमा तेर्साएर विमान भाइको गाडी ल्याएर डेमकी डेम कुर्दैछ। अब त्यही जग्गाबाट सबै गाडी छिरेर गयो, ऊ मात्रै आएर त्यहाँ लुकिङ ग्लास ठोकाएर जबरजस्ती फुटायो ऊ आफै हो। अनि ऊ आफै आएर यहाँ धम्की गर्दैछ हामीलाई रोडमा, गाडी डेमकी डेम पार्दैछ। सिएलसी कन्भेनर हो कि सिएलसी प्रेसिडेन्ट हो यो? 28 नम्बर गाडी छ, बोलेरो गभर्मेन्ट गाडी छ।
अरे के भएको यो सम्झ?
सिएलसी प्रेसिडेन्ट यस्तो छ, यहाँ ढुङ्गा बोकेर गाडी हिर्काउन खोज्दैछ।
मैले यसलाई होइन, त्यो होइन, त्यो कुरा होइन कि यसलाई मैले भन्दैछु म के गर्दिनँ।
हेर्नुहोस् है, हामीले केही गरेको पनि छैन, गाडी चाहिँ यहाँ छ।
इलिगल हो,
झर न दादा।
तर यसले मेरो गाडी लुकिङ ग्लास फुटाएको छैन,
होइन होइन, सरले गल्ती गरेर लुकिङ ग्लास फुटायो, सरकै गल्ती होइन, सरकै गल्ती सेकेन्ड ग्लास फुटायो होइन।
मेरो गल्ती छैन। यो त्यसो भने तपाईँले के गल्ती?
म त किन कि त म यो अगाडिको ड्राइभरलाई म सबक सिकाएरै छोडिदिन्छु।
मेरो होइन, मेरो गल्ती हो भने चाहिँ गाडी घुमाऊ न, मेरो गल्ती हो भने गाडी घुमाऊ।
म त्यस्तो डरलाग्दो मान्छे होइन, म त्यस्तो म त प्यान्टीमा पिसाब गर्ने आमा कसम मान्छे नै होइन।
तपाईँले
आमाले 12-9 महिनासम्म कोखमा बोकेर जन्माएको मान्छे कि मादर चोत म त छोड्दै सक्दिनँ कसम।
होइन, मेरो गल्ती गाडी कुदाउनु तपाईँ, मेरो गल्ती हो भने गाडी घुमाऊ।
यसको अझै यसले धमास गर्दैछ, यो के यसको मान्छे पऱ्यो होला।
कस्तो खालको मान्छे क्या यो?
अझै कन्स्टिट्युन्सीको मान्छे थुपार्नु पऱ्यो भने म रातभरिको थुपारिदिन्छु।
अहिले ह्यान्डसेक गराउनु सक्छ नि।
यहाँमा झरेर झरेर गर्दा त हुन्छ क्या, म त घुमाउनु।
लु गाडी घुमाउ न, हामी जाउँ न त, गाडी घुमाउ न, मेरो गल्ती त त्यो गाडी
तपाईँको यो भिडियो चाहिँ नगर्नुहोस् क्या।
लु अब म कच्याड गरौँ।
तपाईँले गल्ती गर्यो, तपाईँले एक्सेप्ट गर्यो नि त।
मैले गल्ती गरेको छुइनँ, गल्ती गरेको छुइनँ।
गल्ती गर्यो होइन, तपाईँले गल्ती गरेको छ, तपाईँले लुकिङ ग्लास एकपट्टि दियो, तपाईँले गल्ती गर्यो, तपाईँले आफै बनाउनु भक्क भक्क के ठेकेर गयो भने त भोलिको दिन हामी पनि हेर्छ नि त हौ।
लु नाङ्गेर जा त, नाङ्गेर जा त,
कतिजना टाटा ड्राइभर आउँछ, तपाईँहरू कतिको जोन छ हौ? एकजना लड्छु म रातभरि। होइन है, गलत है। म जिल्ला पञ्चायतकै तर होइन, मैले एक्सेप्ट गरेको मैले छोडिदिएको हो, तर अब अलिकति अर्को हिसाबले गर्नुभयो
लु नाङ्गेर जा, अब चाहिँ नाङ्गेर जा त,
सिएलसी प्रेसिडेन्टको हालत यस्तो छ, यहाँ हेर्नुहोस् है, बाटोमा हामीलाई यसरी गाडी रोकेर धम्की दिँदैछ।
एक्सेप्ट गर्नु भनेको।
नाङ्गेर जा त गाडी।
तर अब
ए
अब
के हो, टाटा गाडी बोक्यो भनेर त्यति साह्रो हेल्पर गर्नु हुँदैन क्या हो। भोलि हाम्रो नानी मरिरहेको छ यो टाटाहरूले गर्दाखेरि।
हामीले केही गल्ती गरेको छैन हो, हामीलाई यसरी अगाडि आएर बाटो छेकेर पुरा धम्की दिँदैछ।
सर मैले फुटाएको होइन, तपाईँले आफै फुटाउनु भएको।
होइन, लुकिङ ग्लास त उहाँले फुटाएको होइन, तपाईँहरूले फुटाएको हो सर।
ओ।
यहाँ हाम्रो।
दाजुलाई थाहा छ।
तपाईँ चाहिँ झर न, तिमी नझर्दा यो बुढा भएकै मुला साँच्चै हो नि।
तपाईँ म जिम्मेवार, म जिम्मेवार।
तपाईँ नझर्दै यो बुढा भएकै उहाँले पनि एक्सेप्ट गर्दैछ क्या।
तपाईँलाई हात म जिम्मेवार, तपाईँलाई हात
तिमी यति साह्रो डरलाग्दो ड्राइभर नहो, ड्राइभरमा मानवता भन्ने चाहिँ हुनुपर्छ क्या। तिमी पनि एउटा नानीको एउटा बाउ होला।
यति साह्रो भयङ्कर।
तपाईँले उयो गर्नुहोस् कि, क्यामेरा अफ गर्नुहोस् कि, म यो केस क्लोज गरिदिन्छु ल।
हुँदैन अघिदेखि हो कि हामीले गरेको
के चाहिँ तिमी बेसी पढ्नु सक्दैन, तिमी
होइन, म क्लोज गरिदिन्छु।
भएन। यो मैले
बेसी बेसी टेन्सन जाला,
होइन, म पनि
थानामा फोन गरेको छु कि।
तिमी हिर्काउनु जाला, तिमी भोलि तिमीलाई यही
होइन, म अफिस यता रोलिङ रुम होइन कि,
हजुर।
बाटोमा कुद्नु चाहिँ पर्छ है।
म यिनीहरूलाई म जानेको छैन, यिनीहरूलाई म कुद्नु पनि सक्छु कि।
तिमी ड्राइभर भनेर एक्सेप्ट चाहिँ गर क्या।
नमस्कार सेवा सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुनेलाई है, अगाडिबाटै म यो भिडियोबाट मेरो केही टुटीफुटी भएमा म क्षमा चाहन्छु। र यो भिडियो चाहिँ मैले बनाउनु कहाँसम्म पुर्याउनु चाहेको भने हाम्रो सिएम साहब लगायत एमएलए साहबहरू है, उहाँहरूको एरियामा कहाँ पर्छ त्यहाँसम्म पुर्याउनु चाहेको। सिएम साहबले सिएलसी, डब्लुएलसी, बिएलसी है, प्रेसिडेन्ट जे जसलाई पनि यसरी पद दिनुभएको छ र पावर दिनुभएको छ, यो चाहिँ ठिक जग्गामा पुग्नुपर्ने हो र सही काम गर्नुपर्ने हो भनेर दिनुभएको जस्तो हो जस्तो लाग्छ मलाई चाहिँ। तर यहाँनिर चाहिँ ठिक उल्टा देखियो। अनि त्यसैले गर्दाखेरि कतिको आँखाहरू बन्द भएको होला है, कतिले चाहिँ अब भाइचारामा चेपेर राखेको पनि हुनसक्छ। त्यसैले गर्दाखेरि यो कुरा देखाउनु गइरहेको छु, बताउनु गइरहेको छु। अनि उहाँ हुनुहुँदो रहेछ सिएलसी न बिएलसी के हुनुहुँदो रहेछ है, प्रेसिडेन्ट न के हुनुहुँदो रहेछ। उहाँले चाहिँ बाटोको बिचमा गाडी तेर्साएर, हाइवेमा गाडी तेर्साएर चाहिँ यसरी पुरा च्यालेन्ज गरिरहनु भएको छ एउटा चालकलाई। र म पनि चालक भएको नाताले यो भिडियो कहीँबाट हाम्रो ग्रुपमा आइपुग्दाखेरि चाहिँ अलिकति उथलपुथल हुँदाखेरि चाहिँ मैले यो भिडियो लाउने विचार गरेँ है। कति पर्दा पछाडि होइन है, पर्दा अगाडि पनि यस्तो कुराहरू आउनुपर्छ है। यस्तो कुराले बादमा नराम्रो बनाउँछ है। गाडी पाउने है, गाडीको अगाडि ठुल्ठुलो बोर्ड लगाएर अनि सानो जग्गामा पनि पास दिनुपर्ने लिनुपर्ने भन्ने खालको अलिकति चित्त नबुझ्दा चाहिँ यसरी आएर चाहिँ पुरै च्यालेन्ज गर्दै, तिमीहरूको ड्राइभर कति छ, झुन्ड कति छ, म गाउँको मान्छे थुपार्छु, युथहरू थुपार्छु भनेर यसरी धमास दिइरहेको छ पुरै। र यो भिडियो बनाउनुको रिजन चाहिँ राम्रो मान्छे बस्नुपर्छ जस्तो लाग्यो यो जग्गामा। अनि यो जग्गा बन्नेको पनि राम्रै मान्छे बस्नुपर्ने जस्तो लाग्यो है। अनि यहाँदेखि उहाँले यो सानो जिम्मेवारी, यो जिम्मेवारीमा पनि उहाँले चाहिँ आफ्नो जिम्मेवारी निभाउनु सकेको छैन भने भोलिको दिनमा योदेखि माथि अझै ठुल्ठुलो जिम्मेवारीहरू लिनुपर्ने हुन्छ है, आफूले सम्हाल्नु पर्ने हुन्छ, त्यो सम्हाल्नु सक्छ जस्तो लागेन।
सरकारले मत्तुलाई पोस्ट दिएपछि मत्तुले गर्ने नियत यही न हो। यो घटना केही दिन अगाडिको हो, जो SK06PB 0028 भएको गाडी, बलेरो गाडी रोडको बीचमा तेर्सो पारेर हातमा ढुङ्गा बोकेर ट्रक ड्राइभरलाई धम्की र धमास दिँदै गरेको भिडियो सामाजिक सञ्जालमा प्रत्यक्ष रूपमा हामीले देखेका छौँ र सुन्नुमा आएको छ र सामाजिक सञ्जालमा पनि हामीले देखेका छौँ कि यो घटना चाहिँ रिन्चेनबुङ क्षेत्रमा पर्छ भनेर जनाइएको छ अथवा लेखिएको छ। र वर्तमान सरकार एसकेएम गभर्मेन्टको सीएलसी हो कि या त बीएलसी हो, बीएलसी को प्रेसिडेन्ट जो कोही चाहिँ हातमा ढुङ्गा बोकेर आज ट्रक ड्राइभरलाई धम्की र धमास दिँदैछ, त्यही पनि मातेर धम्की धमास मात्र नदिएर आज गाडी हिँड्ने रोडमा आज गाडी तेर्साएर राखेको छ। यो कहाँसम्मको यो अन्याय हो? यो हामीलाई गुरुजीहरूको लागि कहाँसम्मको अन्याय हो? आज म एउटा गुरुजी भएको नाताले यो कुरामा घोर म निन्दा गर्न चाहन्छु। एसकेएम गभर्मेन्टलाई यो भन्न चाहन्छु, आज किन तपाईँको कार्यकर्ताले चाहिँ हाम्रो गुरुजीहरूको गाडी चाहिँ बीच सडकमा रोकेर हातमा ढुङ्गा बोकेर धम्की र धमास दिनुको त्यसको पछाडि चाहिँ के हो? कि गुरुजीहरूले चाहिँ तपाईँको के खाइदिएको छ? वर्तमान एसकेएम गभर्मेन्टको चाहिँ गुरुजीहरूले चाहिँ के ऋण खाइदिएको छ र आज गुरुजीहरूलाई चाहिँ एसकेएम गभर्मेन्टको कार्यकर्ताले चाहिँ आज रोडको बीचमा गाडी छेकेर किन यसरी धम्की र धमास दिँदैछ? र उहाँले भन्नु पनि हुँदैछ भिडियोमा कि रातभरिमा म युथ केटाहरू म यहाँनिर थुपार्छु भनेर उहाँले च्यालेन्ज दिनुहुँदैछ। हामी पनि भन्न सक्छौँ, हामी पनि एसोसिएसनको मान्छे हौ र गुरुजीहरूलाई यसरी अन्याय र अत्याचार हुन्छ भने तपाईँको कन्स्टिट्युन्सीको युथ र हामी ड्राइभर एसोसिएसनको युथहरू भिडाउनु पर्यो भने चाहिँ तपाईँले पनि याद राख्नुहोस्।
र गुरुजीहरूलाई किन आज सिक्किममा चाहिँ किन गुरुजीहरूलाई चाहिँ यसरी धम्की र धमास दिँदैछ, त्यही पनि हातमा ढुङ्गा बोकेर? आज यही ठाउँमा आज एउटा कसै ड्राइभरले यसरी यो घटना गरेको भए पुलिसले एरेस्ट गरेर यतिखेरसम्म चाहिँ खोज तलास भइसकेको हुन्थ्यो होला। तर आज यहाँनिर वर्तमान सरकारको मान्छे भएको कारणले गर्दा अहिलेसम्म सायद खोजमेल गरेको छैन होला। तर बहुत दुःख लाग्दो कुरा हो, आज एउटा ट्याक्सी ड्राइभरले यसरी मातेर रोडको बीचमा गाडी राखेर यसरी हातमा ढुङ्गा बोकेर धम्की र धमास दिनु हो भने नि ड्रिङ्क्स एन्ड ड्राइभ भनेर कति हजार तिराउँथ्यो, अनि रोडको बीचमा गाडी तेर्सायो भनेर अझै कति तिराउँथ्यो, या लाखौं रुपियाँको जरिमाना तिर्नुपर्ने पक्का पनि हामीलाई बाध्य बनाउँथ्यो। तर खोइ आज त्यो मान्छेलाई के कारवाही भएको छ? हामी सामाजिक सञ्जालमा देखिरहेको छौँ कि ट्रक ड्राइभरले यसरी धम्की धमास मात्रै नदिएर आज उसले रोड बीचमा एउटा दादागिरी देखाउँदै, आफ्नो पोस्टको एउटा दादागिरी देखाउँदै आज उहाँले रोडको बीचमा गाडी राखेर धम्की धमास दिँदैछ। के हुन्छ उसको? उसले ड्रिङ्क्स गरेर आज ऊ मातेर गाडी चलाउँदैछ। के यो व्यक्तिको फाइन हुन्छ? हुनुपर्छ। किन भन्दाखेरि हामीले भिडियोमा प्रत्यक्ष देखेको छौँ, यो SK06PB0028 भएको नम्बरको ड्रिङ्क्स एन्ड ड्राइभमा पक्का चलन हुनुपर्छ, या 50,000 को फाइन तिराउनु पर्छ। किन भन्दा अहिले डबल छ, 50,000 को फाइन चाहिँ तिरेको हुनुपर्छ। कि हामी जस्तो सोझो ड्राइभरहरूले मात्रै, कि हामी जस्तो गरिब ड्राइभरहरूले मात्रै फाइन तिर्ने हो, कि सरकारी मान्छेले चाहिँ नतिर्ने हो? यदि नतिर्ने हो भने त्यस्तै नोटिफिकेसन हामीलाई देखाइदिनुहोस्, नत्र भने यो मान्छेको पनि गाडी चलन हुनुपर्छ। यो कतिसम्मको यो दुःख लाग्दो कुरा हाम्रो ड्राइभरहरूको लागि। सम्पूर्ण ट्रक ड्राइभरको एसोसिएसनको मेम्बरहरूले, प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजर जो पनि हुनुहुन्छ, यो मान्छेमाथि तपाईँहरूले एफआइआर गर्नुहोस्, यो मान्छेको एफआइआर गर्नुहोस् कि यसरी आज तपाईँलाई यसरी ढुङ्गा देखाउँदैछ, धम्की दिँदैछ, गाडी रोडमा तेर्सो पारेर देखाउँदैछ भने यसले भोलिको दिनमा अरू युवाहरू पनि लिएर यसले मान्छे पनि मार्नु बेर्ला। यो कस्तो व्यक्ति हो? यो जो कोही होस्, एसकेएम गभर्मेन्टको जो सुकै होस्, हामीलाई फरक पर्दैन, तर यो मान्छेलाई पनि कारवाही चाहिँ हुनुपर्छ। हामी बहुत दुखी छौँ। आज एउटा गुरुजीलाई रोडको बीचमा गाडीले छेकेर धम्की र धमास दिँदाखेरि हामी एकदम दुखी छौँ। आज किन सरकारले चाहिँ हाम्रो गुरुजीहरूलाई मात्र यसरी टार्गेट गर्छ? हिजो हाम्रो गुरुजीहरूलाई वर्तमान सरकारले धेरैजनाको पेटमा लात हानिसकेको छ। कहिले सिटी रनर भनेर सिक्किमभरि रनर गराउँछ, आज सिक्किम मात्रै होइन सिलगढी पनि सिटी रनरले त सिलगढी रनर पनि गर्दैछ। अस्ति मैले भनेको थिएँ यो सिटी रनर होइन, यो सिक्किम रनर हो भनेको थिएँ। सिक्किम रनर मात्रै होइन रहेछ, सिलगढी रनर पनि रहेछ। किन भन्दाखेरि केही दिन अगाडि सिलगढीमा पनि यो गाडीले सिलगढी पनि खेप्दै गरेको हामीले देखेका छौँ सामाजिक सञ्जालमा। त्यो कारणले गर्दाखेरि यो सिटी रनर होइन, यो सिक्किम रनर हो। त्यही माथि पनि हामीलाई गुरुजीहरूको धेरैजनाको पेटमा लात हानिसकेको छ वर्तमान सरकारले। अझ फेरि त्यही सरकारको कार्यकर्ताले किन हाम्रो गुरुजीहरूमाथि हातमा ढुङ्गा लिएर चाहिँ कुटौला र मारौला र धम्की र धमास, अझै त्यहाँ एकदमै मुखहरू पनि छोडेको छ। आज किन यो सब गर्छ? वर्तमान गभर्मेन्टको चाहिँ यो सिक्किमको ड्राइभरहरूले चाहिँ के चाहिँ खाइदिएको छ? सीएलसी प्रेसिडेन्ट होस् कि बीएलसी प्रेसिडेन्ट होस्, तपाईँको जग्गा तपाईँमा छ, तर एउटा ड्राइभरलाई तपाईँले यसरी बाटोमा गाडी राखेर छेक्नुको नतिजा चाहिँ साह्रै राम्रो हुँदैन। र यो कारणले गर्दाखेरि चाहिँ यसको पनि पूर्ण रूपले छानबिन होस् र जुन व्यक्तिले चाहिँ आज ढुङ्गा हातमा बोकेर धम्की दिएको छ नि, त्यो व्यक्तिले चाहिँ नि माफी मागेको भिडियो हामीले पनि देख्न पाऊँ, नत्र भने भोलिको दिनमा फेरि पनि ड्राइभरमाथि केही घटना घटेको खण्डमा यस्ता भिडियो र यस्ता फोटोहरूले चाहिँ तपाईँहरूलाई, यस्ता फोटो र यस्ता भिडियोले चाहिँ भोलि तपाईँको टाउकोमा पनि आउनु सक्छ। यति चाहिँ कुरा याद राख्नुहोला। यहाँ त्यसै पनि आज यहाँ गुरुजीहरू सिक्किममा साह्रै सुरक्षित छैनौँ। किन भन्दाखेरि आज वर्तमान सरकारको धेरै युवाहरूले यहाँनिर रिजर्भ लाने बहानामा यहाँ मान्छे कुटेको छ, यहाँ मान्छेलाई यहाँनिर मार्नु खोजिएको छ। त्यसै पनि हामी असुरक्षित महसुस गरिरहेको छौँ वर्तमान सरकारसम्म भनी। आज फेरि त्यही सरकारको कार्यकर्ताले एउटा गुरुजीलाई बाटोमा छेकेर धम्की र धमास दिँदाखेरि हामी यसको बहुत हामी घोर यसको चाहिँ विरोध गर्छौँ। सिएलसी होस् चाहे बिएलसी होस्, जो कोही होस्, तर तपाईँ चाहिँ एउटा औधामा बसेर, एउटा पोस्टमा बसेर ड्राइभरलाई दुःख दिने काम नगरिदिनुहोस्। र हामी भोलिको दिनमा हामी पनि जाग्छौँ है, भोलि हाम्रो गुरुजीहरू पनि रोडमा उत्रेको दिन चाहिँ यो तपाईँको भिडियो र यो पोस्ट फोटोहरूले चाहिँ तपाईँहरूलाई त्यो दिन साह्रै राम्रो चाहिँ गर्छ जस्तो लागेको छैन। वर्तमान सरकारले यसै पनि ड्राइभरहरूले ऋण खाएको जस्तो गरिदिरहेछ भने आजै कार्यकर्ताहरूले हाम्रो गुरुजीहरूलाई यसरी बाटोमा छेक्ने र धम्की र धमास दिने काम नगरिदिनु होला।